मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको विषयमा मान्यज्यूहरूले गम्भीरताका साथ निरन्तर चासो राख्नुभएको छ। एकातर्फ वन वन्यजन्तुहरू र जैविक विविधता संरक्षणमा सफलता प्राप्त भएको छ भने अर्कोतर्फ मानव वन्यजन्तु द्वन्द्व पनि बढ्दो रूपमा देखिएको छ। वन्यजन्तुहरूलाई वनभित्रै रहने गरी, वन्यजन्तुलाई वनभित्रै रमाउने गरी वन्यजन्तुको संरक्षण गर्न घाँसे मैदान र पानीका स्रोतको व्यवस्थापन जस्ता वासस्थानको सुधारका कार्यक्रमहरू राखिएको छ। यसैगरी वन्यजन्तु जङ्गल बाहिर आई हुने द्वन्द्वलाई रोक्न र सकेसम्म द्वन्द्व हुनै नदिन निरोधात्मक उपाय अन्तर्गत सोलर फेन्सिङ, मेसजाली सहितका विद्युतीय तारबारका विषयहरूमा विगतका वर्षहरू जस्तै यस वर्ष पनि बजेटको व्यवस्था गरिएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यलाई थप प्रभावकारी बनाउन आवश्यक पुनर्संरचना र प्रणालीहरूको पूर्वाधारलाई व्यवस्थित गराइनेछ। हात्तीको व्यवस्थापनका लागि सशर्त अनुदानमा बजेट विनियोजन गरिएको छ। निरोधात्मक उपाय अपनाउँदा पनि मानव वन्यजन्तु द्वन्द्व हुन गई मानवीय तथा पशुधन र कृषि बालीको क्षति हुन गएमा राहतका लागि 10 करोड रकम विनियोजन गरिएको छ। जङ्गली रातो बाँदर र जङ्गली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ। टुहुरा तथा समस्याग्रस्त वन्यजन्तुलाई उद्धार गरी नियन्त्रणमा राख्ने व्यवस्था पनि गरिएको छ। यस सम्मानित सदनमा मान्य सदस्यज्यूहरूले बाँदर नियन्त्रणका लागि वैकल्पिक उपाय र बँदेल व्यवस्थापनको सन्दर्भमा राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र छलफलबाट प्राप्त सुझावलाई ध्यान दिई बाँदर नियन्त्रण गर्नका लागि वैकल्पिक उपायको सन्दर्भमा समेत मन्त्रालयले आवश्यक